काठमाडौँमा एउटै रुम पाइँदैन त, के गर्ने होला त अब? हेलो दाइ, यता रुम पाइएला?
हजुर। पाइहाल्छ नि, यहाँ मेरो अङ्कलको घर कोठा खाली छँदैछ नि, एकचोटि गएर सोध न।
यो घरमा?
होइन।
यो घरमा हो? घरभित्र आउँदै आउँदैन, यत्रो घर बसेको यार। यत्रो घरमा त एउटा न एउटा रुम त होला यार।
अँ बाबुचा, ल त्यो छिमेकीको त्यो घर भाडा कसरी ल्याउँछु त यहाँ? होइन, कति कति टिङ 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 घन्टी बजाएको भने तिम्रो मुख छैन बोल्नुलाई? हँ, 5 रुपियाँ निकाल, 5 रुपियाँ, 5 रुपियाँ।
5 रुपियाँ? के को 5 रुपियाँ?
त्यत्रो 1 मिनटसम्म तिम्रो खप्परमा टिङ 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 घन्टी बजाएको पैसा हो।
यस्तो चुया बुढामा पनि के बस्नु हौ?
होइन, त्यस्तो नभन्न यार। त्यत्रो पैसा त्यसो कोठा हामी खोज्नु गइसक्यो, बल्ल बल्ल पाएको छ, अनि कहाँ त्यस्तो भनेको हुन्छ? यहीँ बस्छ त्यो।
यस्तै चुया छ त कसरी बस्नु हो यसकोमा त?
चलिहाल्छ, पछि मिलाइहाल्छु नि, होइन? बा, यहाँ रुम पाइन्छ भनेर सुनेको थिएँ, अब उसलाई बोलाउँदा पनि यस्तै हो, केही छैन।
रुम त खाली छ बाबु, एउटा कोठाभित्र होइन। कतिजना बस्ने तिमीहरू भन त मलाई?
हामी दुईजना मात्र हो घरेडी बा।
अरू यसो थप्दैन नि तिमीहरू, यसो अर्को सानो बिहानहरू छैन नि तिमीहरू, होइन?
छैन छैन बा, छैन, त्यस्तो कोही छैन।
ल त्यसो भए महिनाको भाडा 15,000 तिमीहरूलाई भनेर।
15,000 चाहिँ होइन, हामी तपाईँको छोरा जस्तै त हो नि, अलिकति मिलाइदिनु न घरेडी बा।
जस्तै पो त, छोरा त होइन नि तिमी। त्यही तिम्रो आमालाई मैले कहिले भेटेँ?
घरेडी बा, यसो अलिकति मिलाइदिनु न भाडा।
बाबु तिमीले भनेर मात्रै हो, यसको त अनुहार मलाई हेर्ने मन छैन बाबु, होइन? तिमीले भनेर ल लास्ट फाइनल 14,500।
भोलि चाहिँ हामी आउँछु, डन भयो है त त्यतिमा।
ए ए कान्छा ए, अँ आइदिनु आइदियो। घरबेटीसँग र श्रीमतीसँग मुख फुकिनलाई बाबु दुःख नहोस्। कस्तो मिठो चिया बनाएको मेरो बुढीले आज। ओ बाबु हो, तिमी त जुत्ता बाहिर फुकाल त, भर्खर मेरो बुढीले सफा गरेर छ त्यहाँ आँगन, छिटो।
Happy birthday to
बाल्ला ठो मेगा गुली बाल्ला कहाँ होइन, कसले सिनो खाने क्या, कस्तो गनाइ टोइलेट यार यो, को यो भन्नु नउठु यार, सिनो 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 नआएको छुटो एउटा सु हँ सु को भित्र?
म।
होइन, म भन्ने को हो यो, को सु सु हँ दुने सु?
म रवि घरेडी बा, म रवि।
होइन, अनि बाउचा तिमीले त पुरै घरको सेप्टिक ट्याङ्की टन्न भरिदिनुलाई क्या हो, छिटो हग।
कस्तो घरबेटी परेछ यो, हग्नु पनि दिएन यार म त।
अब कहाँ तिमी त कहाँ हगेको जस्तो यार, डुङ गमन गरेर।
टोइलेटमा।
अनि कहाँ टोइलेटमा हग्नु हो त यार?
अनि टोइलेटमा हगेर कहाँ हग्न जाउँ त म अनि?
यहाँभन्दा 3 किलोमिटर पर बाँसको झ्याङ छ है, त्यहाँ गएर छ्यार हग्ने। अनि त्योभन्दा उतापट्टि 1 किलोमिटरमा खोला छ, त्यहाँ गएर सस पखाल्ने। अनि आउँदाखेरि नि एक बाल्टी पानी लिएर आउला। किन भन्न, किनकि ट्याङ्कीको पानी भर्नु पऱ्यो नि त, सकिसक्यो त यहाँ होइन। ल जाऊ।
हस् हस् घरबेटी बा, हस् हस्, ल अर्को पालि चाहिँ पक्का म त्यस्तै गर्छु नि है।
अब बुझ्यो नि तिमीले कुरा है?
बुझेँ बुझेँ घरबेटी बा, ल ल बा ल। कस्तो चुइया बुढो रहेछ। आज त कस्तो राम्रो दिन पऱ्यो, नुहाइदिनु पऱ्यो र। जिन्दगी एक सफर है सुहाना, यहाँ है कल क्या हो किसने जाना। आज चाहिँ ल म चुनाउनु पऱ्यो।
Happy birthday, happy birthday, happy birthday
पानी भरे भरे खला खोला छ केटाहरूले त्यहाँ तिमी भन्ने मनी खर्च यार भनेस् त।
पानी नपरेको क्या हो? कस्तो गरेको बुढो रहेछ ल, पानी मरे जस्तो हेर्छ ट्याङ्कीमा एकचोटि।
भन्नु।
ए बुढो फेरि पानी मैले हो त रहेछ। ए घरेटी बा, के गरेर त्यहाँ नुहाइरहेको देखेन मान्छे।
ए बाबु, मैले बिहान भर्खरै नि पख तिमीलाई म पख है मैले बिहान भर्खरै 5 बजी उठेर फुल ट्याङ्की पानी भरेको है, यहाँसम्म त पानी छ यहाँसम्म। के गरेर त्यसो तिमीले यार यस्तो गर्नुहुन्छ?
अनि कतिचोटि निभाइदिनु भएको त? यहाँ हेर्नु, यहीँ भर्खर एकचोटि स्याम्पू लाएर मात्र आइरहेको थिएँ, निभाइसक्नु भएछ त। त्यस्तो नगर्नु न।
के रे बाबु 5 मिनट रे, मैले तिम्रो घडी हेरेर तिम्रो ठ्याक्कै 1 घन्टा भइसक्यो गएको तिमी त्यहाँ। मेरो यहाँ फुल ट्याङ्की गरेको ट्याङ्की आधी पुगिसक्यो भनेपछि सोच तिमी कति पानी खर्च गरेर सोच तिमी।
ए भर्खर छिरेको हेर्नु, यहीँ स्याम्पू नै टाउकोमा खोलिदिनु न घरबाट खोलिदिनु न।
ल बाबु योपालि खोलिदिन्छु है, अब अर्को पालि जाँदाखेरि नि 4 किलोमिटर पर बागमती खोला छ है, त्यहाँ जाने खुरुक्क दिनभर नुहाउने बुझ्यो। अनि त्यसपछि एक बाल्टिन पानी टुडुङ टुडुङ हलाउँदै हलाउने, ट्याङ्की त भर्नु पर्यो परेन। ल यसपालि चाहिँ खोलिदिन्छु है, ल नुहाउनु जाऊ।
हस् घरेटी हस्, ल ल अहिले चाहिँ खोलिदिनु ल पानी। ल कस्तो चुत्या बुढो रहेछ यार, नुहाउनु पनि दिँदैन के गर्नु दिँदैन, त्यस्तो भएर बेकार बसिएछ।
12 बजिसकेपछि यार जानु पऱ्यो केटाहरूले, फेरि भाग्यो भने भोलि पनि टेन्सन हुन्छ।
भर्खर 12 बजे फेरि हो। ए आएँ एकछिन, ल आएँ खोलेँ त अनि। ए घरेटी बापु, के गरेर आउनुभयो बा?
हजुर हजुर। अनि यसो 12 बज्यो है, 1 गते नि भयो नि त मङ्सिरको, 1 गतेको भाडा लिन आएको।
भाडा?